नमस्कार साथीहरू, आज म चाहिँ चितवनको बीपी कोइराला मेमोरियल क्यान्सर हस्पिटलको प्राङ्गणबाट तपाईहरूलाई सम्झिरहेको छु र यो भिडियो बनाइरहेको छु। हाम्रो जीवनमा दुईटा यस्ता मन्दिर छन् जहाँ हामीले सङ्घर्ष गर्दै गर्दा जीवनमा हरेक कुराहरू पाउनका लागि हामी एउटा भगवानको स्वरूपमा अडिएका मूर्तिको पाउमा चरणमा परेर हामीले चाहिँ जीवनमा तागत, मलाई यति तागत देल, मलाई यति पावर दिनुहोस्, हैन, मलाई यति पैसा दिनुहोस्, यति धन दिनुहोस्, सम्पत्ति दिनुहोस्, मलाई यति ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस् भनेर चाहिँ उनको चरणमा हामी पर्छौँ र उसको बदलामा हामी हैन कसैको बलि, बोका अथवा कुखुरा, हाँस, परेवा हैन आदि इत्यादि हामीले चाहिँ त्यसको भाकल गर्छौँ, यो ल्याउँछु त्यो ल्याउँछु अनि स्याउ, केरा, लड्डुहरू हैन, फलफुल यति हामीले चढाउँछौँ र उसँग हामीले के माग्छौँ भने मलाई सम्पन्न बनाइदे, मलाई हरेक कुराको अभावबाट हैन मुक्ति बनाइदिनुहोस् भनेर हामी हात जोड्छौँ, बिन्ती गर्छौँ। र कुनै पनि दिन हाम्रो शरीरमा कुनै समस्या आइपर्छ अनि हामी अर्को मन्दिर, अस्पताल हैन, हस्पिटलमा आएर प्रत्यक्ष भगवानसँग चाहिँ हामी भेट्छौँ। फेरि हामी जस्तै भगवानसँग भेटिन्छौँ र भगवानलाई हामीले के भन्छौँ भने जीवनमा मैले यति धेरै धन सम्पत्ति कमाएँ र पैसा कमाएँ अथवा हरेक चिज कमाएँ, त्यो सबै हजुरहरूको पाउमा हैन चरणमा ल्याएर म थुपार्न सक्छु, खन्याउन सक्छु, ओइराउन सक्छु, केवल मलाई हैन मात्रै जीवन दिनुहोस् भनेर चाहिँ हामी उहाँको शरणमा पर्छौँ। र प्रत्यक्ष भगवान हुनुहुन्छ डाक्टरहरू भनेको हामीले डाक्टर भन्ने एउटा शब्द नाम हैन राखेको छौँ भने उहाँहरू चाहिँ हामीसँग हाम्रो जीवनलाई बचाउने, हाम्रो जीवनलाई सहज पारिदिने हैन अथवा जे पनि गर्ने हाम्रो भगवानहरू भनेको डाक्टरहरू हुनुहुन्छ।